दूरदर्शी बालेन दाईको सपना र कल्पना, काठमाडौँलाई सफा राख्ने उहाँको चाहना। बालेनको दुश्मनहरू भुक्नेहरू भुकिराख, काठमाडौँलाई सफा राख्छ तिमीहरू हेरिराख।
ढल त नहाली भएको थिएन, मेरो घरमा पानी छिरेर चाहिँ यति बर्बाद भएको थियो।
यसमा विशेष चाहिँ हाम्रो मेयरले हेरेको हुनाले यो छिटो से छिटो बन्छ भन्ने मैले आशा लिएको छु।
बालेनलाई एकदम सल्युट गर्छु म त। अहिलेसम्म कसैले गर्न नसकेको काम गर्नुभएको छ उहाँले।
भेट्नुभयो? यत्रो समय काम गरेपछि मेयर बालेनसँग भेट्नुभयो?
छैन, भेटेको छैन। एकचोटि भेट्न पाए त हुन्थ्यो।
कसरी हुन्छ तत्कालको लागि यो धुलो रहित बनाउन खोज्या हो।
नक्साल भगवतीको समस्यालाई समाधानको लागि नागपोखरीदेखि लेभलिङ मिलाएर यो ठुलो ढल हालेको।
अब चाहिँ राम्रो गर्न खोज्दा खोज्दै पनि विरोध हुन्छ भने त त्यो देश कसरी विकास हुने?
एउटा भिजनरी त रहेछन् मेयर बालेन त, होइन?
त्यस्तो 20-25 जना हुने भयो भने त देश त स्वर्ग बनाउँछ।
यो अस्तव्यस्त हुनु कुनै चिज बनाउन केही चिज त बिगार्नै पर्यो।
बालेन शाहले गर्दाखेरि सबै जनताहरूलाई एकदम सकारात्मक भएको छ।
बालेनको टिम, हामी टिम स्ट्रङ भएर त बालेन सर पनि त स्ट्रङ हुनुभयो नि है, त्यो बुझ्नु पर्यो।
कस्तो राम्रो हो नि। कस्तो छ मेयर बालेनको काम सर?
एकदम एकदम जोस जाँगर, हामीलाई पनि हौसला बढेको छ कि हामीले पनि केही काम गरेर देखाउन सक्ने क्षमता रहेछ।
राजा आउनुभन्दा अगाडि नै यता ध्यान दिनुपर्ने थियो, अब त्यता मात्रै ध्यान दियो, अब यता पनि भइरह।
केही सन्देश छ बालेन शाहलाई त?
बालेन सरलाई एकचोटि हामीलाई भेट्न आउनु पर्यो क्या सरले।
हामीलाई पनि यता जाँदा उहाँ हामीले सफा गरेको ठाउँ हो यो भन्ने हामीलाई गर्व लाग्छ।
दूरदर्शी बालेन दाईको सपना र कल्पना, काठमाडौँलाई सफा राख्ने हामी सबको चाहना। आऊ साथी हामी सबै हातमा हात मिलाऊ, काठमाडौँलाई सफा गर्न अघि बढाउँ। जनचेतना कमी छ जस्तो छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 अन्तर्गत हामी नक्साल क्षेत्रमा छौँ, जहाँ महानगरपालिकाले ठुलो मात्रामा मेसिन तथा मेन पावर प्रयोग गरेर सरसफाई गरिरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का वडाध्यक्षज्यू हुनुहुन्छ भरतलाल श्रेष्ठ। नमस्ते हजुर।
नमस्ते। ढल बनाउने यहाँको मेन समस्या भनेको ढल थियो। ढलको काम अहिले धमाधम गर्छ। गर्ने क्रममा
ठुलो साइजको हाल्नुभएको कि के हो?
ठुलो साइज।
ए
ठुलो साइज, त्यसले गर्दाखेरि पुग्छ भन्ने यो चाहिँ यो काम चाहिँ फेरि यो वडाले गरे होइन, यो खानेपानी तथा ढल निकास समितिले यसको जिम्मा लिएको छ
है। उसले ढल हाल्यो, हालिसकेपछि यो महानगरले अहिले तपाईँहरूले सरसफाइ गर्दै हुनुहुन्छ।
अहिले चाहिँ के भने यो साइजमा साह्रै चाहिँ ढोलामे हिलामे भयो, यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा हिजो मेयर साहबसँग कुरा भएको थियो होइन।
अब के के गर्न सकिन्छ यहाँ? तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब यो चाहिँ सफा गर्छ, सफा गरेपछि पिच गरिन्छ।
ए, पिच पनि लगत्तै हुन्छ?
लगत्तै।
मेरो नाम वीरेन्द्रनाथ लोहनी। बालेनले चाहिँ धेरै मेयरले अहिले धेरै चारैतिर गरिरहेको छ, तर उसलाई चाहिँ हस्तक्षेप नहोस् भन्ने हामी चाहन्छौँ।
भइरहेको छ
र त त्यहाँ हामी विरोध पनि गर्छौँ नि, सबैले विरोध गरिरहेकै छ यसबारेमा त।
हजुर, जे होस् जनतालाई धुलो हिलो हुनु भएन भनेर तुरुन्तै उहाँले एक्सन लिनुभएको छ।
होइन? हो नि, त्यो धेरै राम्रो छ, धेरै राम्रो छ। बालेनको काममा सबैले साथ दिएका छन् होइन। अब हामी जनताले पनि साथ दिनुपर्छ। यी नेताहरू भने त कस्ता हुन् भने आफ्नो दलीय चाहिँ स्वार्थको लागि काम गर्ने हुन्। अहिले न्यु रोडकै पनि हामी कुरा गरौँ न, त्यो दलीय त हो नि। अब कहाँको त्यो केपी ओलीहरूले चाहिँ त्यसरी अब हस्तक्षेप गरायो भन्ने छ, अब त्यो के हो थाहा छैन हामीलाई, फेरि यहाँ त
हामीसँग काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका डिएसपी साहब हुनुहुन्छ मिनबहादुर थापा।
नमस्कार हजुर।
के हो ठुलो टोली छ, के हुँदैछ यहाँ आज?
यो ढल राखेको कारणले यहाँ धुलो भयो, ड्रेनमा माटो जम्यो, अनि त्यही कारणले यो सरसफाइ हो सर।
हजुर,
हिजोदेखि नै हामीलाई यहाँ गएर यो खालको काम गर्ने भन्ने निर्देशन भयो आउँदैन काम भयो।
हजुर, के के कस्तो तरिकाले काम गर्दै हुन्छ, रणनीति के छ यहाँ?
यो अहिलेको त यहाँको त यो ड्रेनमा जुन खनेपछि यही हाम्रो ड्रेनमा माटो भयो, अनि खनेको ठाउँमा अग्लो होचो भयो, अनि धुलो उड्यो, हिलो भयो भन्ने खालको कुरा नै हो सर।
हजुर हजुर,
त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने खालको कुरो हो।
आज सकिएला गर्दै हुनुहुन्छ बिहानदेखि?
बिहानदेखि सर, आज हामी 1 बजीसम्म गर्छौँ।
हजुर,
1 बजीसम्म सकिन्छ पनि होला।
बबिता देउला।
आज नक्साल क्षेत्रमा हुनुहुन्छ?
हजुर, अब बाटो बनाउनलाई हो कि ढल हाल्नलाई हो, पुरै बाटो बिगारेर राखेको छ, अहिले हामीले सफा गर्दैछौँ।
अरू बिगार्ने तपाईँहरू बनाउने?
हजुर, हामी बनाउँदैछौँ। अब त्यो माटोहरू निकालिरहेको हो।
कतिको गाह्रो रहेछ नि यहाँ काम?
गाह्रो छ नि, कति अब हिलो माटोहरू छ, हिजो पानी परेर पुरै हिलो भएर गाह्रो छ धेरै।
त्यही त, अब यहाँ तत्काल पिच गर्ने कुरा रहेछ होइन?
हजुर।
तपाईँहरूले गर्दा निकै सफा भएको छ काठमाडौँ पहिलेको भन्दा भन्छन्। कस्तो छ समग्र काम गराई, के लाग्छ तपाईँलाई?
अब खै सफाइ भएको छ पहिलाभन्दा त।
एउटा सदस्यज्यू हुनुहुन्छ, नमस्ते हजुर।
ए नमस्ते।
रोशन श्रेष्ठ।
यहाँ अब हिलो यो पानी पर्ने हिलो होइन, हिलो भएर चाहिँ अब यो सबै सरसफाइ गरेर चाहिँ पिच गर्ने हामीले पत्र पठाइसकेको छ वडाबाट, उता महानगरलाई जानकारी गराइसकेको छ सुरज शाक्य सरलाई।
हो, पिच पनि हुन्छ त्यसो भए केही दिनमा? ए ए
अनि उहाँले चाहिँ खास अब हिजो गर्नु खोजेको हो क्या, अब तर आज चाहिँ हुन्छ होला।
काठमाडौँ महानगरपालिका वडा नम्बर 1 की वडा सदस्यज्यू हुनुहुन्छ रसला तन्डुगार। नमस्ते हजुर, बिहानैदेखि खट्दै हुनुहुन्छ त्यसो भए?
नमस्ते। बिहानैदेखि भन्नु पर्यो,
हामी देख्थ्यौँ हिजो अस्ति अब यो ढल हाल्दाखेरि ओहो नक्सल क्षेत्र, ओहो यहाँ त अब धुलो धुवाँ कति महिनासम्म खानुपर्ने भन्ने थियो। जे होस् तपाईँहरूले अहोरात्र काम गर्दै हुनुहुन्छ त्यसो भए।
चाँडै नै गर्दैछौँ। अब यो हाम्रो धेरै नै ठुलो समस्या थियो नक्सालको होइन, प्रथम समस्यै भन्नु पर्यो।
अहो
यो झन्डै झन्डै 12 दिन जति भयो यो नक्साल नागपोखरी चाहिँ अलिकति डिस्टर्ब भइराखेको होइन, यो काम कुरा यो ढल खन्नेदेखि लिएर धुलो धुवाँ होइन ले गर्दाखेरि चाहिँ जनजीवन धेरै नै अस्तव्यस्त भएको थियो।
ओहो
हिजो चाहिँ एकदमै धेरै चाहिँ गाह्रो भएको थियो यहाँको बासिन्दाहरूलाई होइन, धुलो उडेर।
ए अँ
त्यसकै अब हिजोबाट नै अब यो मेयर साहबकोमा पुग्यो।
त्यही कुरा मेयरकोमा पुग्यो होला होइन, ट्याक्क उहाँले।
मेयर साहब आउनु पनि भयो भन्नु पर्यो होइन, उहाँको अब अफिस पनि यतैतिर छ, आउनुभयो।
ए
त्यो बेला हामीले मेयर साहबसँग कुराकानी पनि गऱ्यौँ। अब भोलिदेखि नै धुलो रहित काठमाडौँ भनेर हामीले नारा लगाउँदै गर्दाखेरि होइन, अब यो कामलाई पनि माथि ढलहरू हाल्दै गर्छ, बाँकी कामहरू चाहिँ सिद्धिएको ठाउँमा बिस्तारै कामहरू पनि सुरु गर्नुपर्छ भन्ने उहाँको धारणा होइन।
ओहो ओहो
त्यही धारणा अनुरूप हामी चाहिँ जनप्रतिनिधिहरू बिहानदेखि खटिरहेछौँ।
सबै खट्नु भएको छ।
मेरो नाम बोध कुमारी। एकदम आवश्यक थियो। अब हाम्रो यो टोलवासीहरू जनताहरूलाई सबैलाई राम्रो भयो।
हजुर
अब यस्तो हुनुपर्छ।
हजुर।
हाम्रो टोलमा मात्रै
अब ढल हालिसकेपछि यहाँ धुलो उठो उडो भनेर बालेन शाहले यति धेरै टिम पठाउनु भएको छ।
एकदम राम्रो भएको छ। अब यो खोल्न नि पाइन्छ होइन, यो जाम भयो ओऱ्यो भने मङ्गल त छ नि।
मङ्गल छ, सबै छ।
बालेन शाहले गर्दाखेरि सबै जनताहरूलाई, भाइ बहिनीहरूलाई, युवाहरूलाई, सबैलाई, हामी बुढाबुढीहरूलाई जम्मैलाई एकदम सकारात्मक भएको छ।
वडा नम्बर 1 को नक्साल क्षेत्रमा जुन सडकमा ढल हालिसकेपछि अस्तव्यस्त धुलो हिलो खाल्डाखुल्डी भएपछि महानगरपालिकाले व्यापक मात्रामा सरसफाइ गरेको छ। हजुर नमस्ते, यहाँको शुभ नाम हजुर?
नमस्ते, रचना लामा।
हजुर, रचनाजीहरूले एउटा रचना गर्नुभएको छ यहाँ होइन त, सफाको लागि।
कोसिस गरिरहेछौँ,
आज के रचना गर्नुभयो यहाँ?
सरसफाइ गऱ्यौँ, बाटोहरू झिक्यौँ।
हजुर, खाल्डाखुल्डी थियो, हिलो थियो होइन?
अब हिलो त छ नै।
हजुर, के छ फोहोर व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ, यो कहाँ हाल्दै हुनुहुन्छ?
यो चाहिँ हाम्रो नगरपालिकाको गाडी आएर लान्छ, आउनुहुन्छ, अहिले लगिरहेको पनि छ।
आफै आउँछ। हजुर, आज त धेरै टोली हुनुहुँदो रहेछ होइन?
आज दुई टिम राखेका छौँ हामीलाई।
ए दुई टिम।
हजुर,
समग्र अघि पछि अन्य क्षेत्रको काम र यो त यो अलिक गाह्रो होला होइन?
काम त उस्तै हो, त्यो पानी परेर चाहिँ अलि मेन हिलो भयो र हामीलाई अलिक गाह्रो भयो, नभए यस्तै हो।
हजुर हो। आजभोलि कता खट्दै हुनुहुन्छ? हामीले विगतमा कतारको राजा आउँदाखेरि हजुरसँग कुराकानी गरेका थियौँ होइन?
हजुर हो,
अब अहिले राजै नआए पनि यहाँको काम त कन्टिन्यू छ। अन्त कता कता हुनुहुन्छ हजुरहरू? करिडोरतिर पनि हुनुहुन्छ कि खुला करिडोर?
छौँ हामी सबैतिर। अहिले त हामी त अहिले यो डिली बजारभित्र, अनि आज चाहिँ यता
हजुर हो, भनेको खटाइ पहिलेको जस्तै कडा छ त्यसो भए, काम पनि त्यही तपाईँहरूले गर्दा सफा भएको छ।
चढाइ छ, यहाँ पसिना हेर्नु नै कडाइ छ
हो हो, त्यही त, तपाईँहरूको यस्तो मेहनतले त काठमाडौँ हो कति सफा भन्छन्, पहिलेको भन्दा धेरै मान्छेहरूले तारिफ गरिरहेको छन् नि त होइन?
गरिरहेको छु। तर पनि अब यो जुन भने नि मैले अस्ति नै, यो रत्नपार्क एरिया, यो सुन्धारा बसपार्क क्षेत्र, त्यता त सफा गरे पनि हुँदै हुँदैन।
जति गरे नि हुन्न है। त्यही त, तपाईँहरू सफा गर्नुहुन्छ, बेलुका उस्तै खालको अस्तव्यस्त फुटपाथ बस्छ के बस्छ होइन?
डस्टबिनको व्यवस्था नगरे हुनुहुन्छ गरिदिएको। हजुर, चियाहरू बेच्दाखेरि अब खायो कप सप हुन्छ नि, त्यो चाहिँ अब फाल्नुहुन्छ होला, त्यो डस्टबिनमा हाल्नुहुन्छ, एकछिन भुइँमा झरेपछि टिपेर डस्टबिनमा हाल्नु चाहिँ हुन्न, झरे झरे भुइँमै छोडिदिनुहुन्छ क्या।
त्यही परिणाम निस्किँदैछ, राम्रो हुँदैछ त्यसो भए।
राम्रो पनि छ यो इक्विपमेन्ट, यो टुल्सहरू भन्छ नि, सामग्रीहरू चाहिँ अलि योभन्दा नि अहिले त कस्तो राम्रो राम्रो आएको भन्छ नि त बाहिरतिर त।
हो
यहाँ त हामी आफैले नै खन्ने उस्ती भन् त हो, तर यो के भन्छ अब टेक्नोलोजी के भन्छ, नयाँ नयाँ आएको छ नि त आधुनिकवाला, हो त्यो अनुसारको ल्याइदिए हुन्थ्यो के भन्ने।
हो, आधुनिक खालको। ए त्यही त, सजिलो पनि हुन्थ्यो, छिटो पनि हुन्थ्यो होइन?
सजिलो पनि हुन्थ्यो।
समग्र कस्तो छ बालेनको काम, तपाईँलाई के लाग्छ भन्नु त?
बालेन सरको काम राम्रो छ एकदम। बालेन सरको काम अनि हाम्रो काम दुईजना मिलेर त काम अब सक्सेस भइरहेको छ हो।
तपाईँहरू नै हो बालेन भनेको, अहिलेको बालेन तपाईँहरू हो कि होइन?
हजुर,
जस्तो तपाईँहरूको इन्टरभ्यू लिँदा नि हामी हो मेयर बालेनको यस्तो भयो भन्छौँ नि, त्यो काम गर्ने त तपाईँहरू हो नि त होइन?
बालेनको टिम, हामी टिम स्ट्रङ भएर त बालेन सर पनि त स्ट्रङ हुनुभयो नि है, त्यो बुझ्नु पर्यो।
गुड, कस्तो राम्रो हो नि।
अनि अब त्यही काम भइरहेको छ, गरिरहेको छौँ। कोसिस चाहिँ हाम्रो अझै सफा, अझै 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 झन् झन् बढाउने कोसिस छ, सफा सुग्घरमा ध्यान दिइरहेको छु।
केही सन्देश छ बालेन शाहलाई?
हामीलाई 300 जनालाई चट्ट एउटा मिटिङ राखेर दुई चार मिठो गफ सुन्न पाउनु रहर छ।
हो,
सुनाइदिए हुन्थ्यो, हाम्रो नि कुरा केही राख्नु थियो उहाँसँग, त्यही हो।
मेरो सूर्य लामा एकदम ठिक छ, बालेन एकदम राम्रो मान्छे, एकदम।
अब यो ढल हालेको अब हप्ता दिन जति कति भयो अझै पनि हाल्दैछ होइन, यतिभित्रै अब पिच गर्न लाग्दैछन्, भट्टाभट काम गर्दैछन् बालेन।
भट्टाभट एकदमै फास्ट, उहाँको बोली कम काम धेरै हजुर एकदम
है। जनताले मानेका छन् त्यसो भए बालेनलाई।
एकदम। अहिले त न्यु रोडतिर जाँदा हामीलाई घर आँगनको रुख ढले जस्तो लागेको छ, एकदम सुनसान, एकदम खुल्ला लाग्ने, एकदम आनन्द लाग्ने। पहिला चाहिँ एकदम जामको जाम, मान्छे झार्न नि गाह्रो लाँदाखेरि।
एक मिटरमै कति तेल खाइसक्थ्यो।
हजुर हजुर एकदमै।
अहिले त कमसेकम खुल्ला छ नि त।
एकदम खुल्ला सर, एकदम।
कस्तो छ बालेनको काम समग्र के भन्नु?
एकदम एकदम मलाई बालेन सरको चाहिँ एकदम फ्यान, म धेरै फ्यान।
इरा नेपाली। यहाँ अब सरसफाइ छ, आज शनिबारको दिन भयो भने खटेको छौँ, त्यही हो।
शनिबार पनि छुट्टी छैन?
आज चाहिँ विशेष छुट्टी नलिएको।
ए नभए हुन्छ, शनिबार छुट्टी हुन्छ। ए अहिले महानगरमा चेन्ज हुँदैछ त्यसो भए तपाईँलाई लाग्छ?
सरसफाइ भइरहेछ, अब जहाँ हेरे नि
सबैले बालेन बालेन भन्छन्, साँच्चै बालेनको काम राम्रो छ?
एकदम राम्रो छ। अनि जहाँ हेर्दा पहिलाभन्दा सफा देख्दाखेरि यहाँ त हामीले सफा गरेको हो भन्ने मनमा लाग्छ, त्यही हो।
मेरो नाम दीपक बहादुर भुजेल।
नक्सालमा चाहिँ भनेपछि ती तिनवटा टोली आउनुपर्ने के रहेछ यहाँ? फोहोर छ धेरै।
अब यो फोहोर भन्नाले पनि अब यहाँ पाइप फिट गर्दाखेरि निस्केको माटो रहेछ।
हजुर।
अनि माटो चाहिँ जताततै अब उडेर अब अलिकति प्रदूषित देखिएको कारणले गर्दाखेरि अब यसो सरहरूले भन्नुभयो र यो माटो चाहिँ निकाल्न आएको हामी।
ए त्यही त, यहाँ ढल हालिसकेपछि एउटा कच्ची बनेको रहेछ रोड पनि होइन, धुलो धुवाँ खाल्डा खाल्डी रहेछ। यसलाई चाहिँ तपाईँहरूले आज धेरै नै सफा गर्नुभयो त्यसो भए?
अब चाहिँ यो धुलो नउड्ने सिस्टमको बिचबाट त अलिअलि भिजाएर राखिदिने हो, अनि अब यो छेउछेउको चाहिँ धुलो नउड्ने सिस्टमले चाहिँ हामीले सरसफाइ गर्दैछ।
समग्र तपाईँको टोलीले अन्त कहाँ काम गर्दैछ यहाँ बाहेक अन्त?
मेरो टोली यहाँ छ, अनि दुईजना साथीको टोली यहाँ माथि अर्को ठाउँमा अर्को एरियामा गर्दै हुनुहुन्छ। त्यही हो।
काम रफ्तारमा छ होइन अहिले?
काम त रफ्तारमा गर्नु पऱ्यो नि। अब एकदम एकदम जोस जाँगर, हामीलाई पनि हौसला बढेको छ कि हामीले पनि केही काम गरेर देखाउन सक्ने क्षमता रहेछ भन्ने कुरो अब अहिले महसुस भएको छ।
कस्तो छ मेयर बालेनको काम सर? हो है, आफ्नै चाहिँ क्षमता बुझ्यो, यतिसम्म गर्न सकिँदो रहेछ नि त, खट्न सकिँदो रहेछ नि त, स्टामिना रहेछ भन्ने त देखियो नि अहिले, होइन सर?
बुझ्यो, सकिन्छ,
के भन्नुहुन्छ बालेनलाई? ल भन्नुहोस्।
सरलाई धेरै धेरै धन्यवाद। अब बोल्नुभन्दा पनि गरेर देखाउनु छ हामीले। बोल्नु त अब त्यो आफ्नो ठाउँमा छँदैछ, मेन कुरो हामीले काम गरेर देखाउनु हो। अब उहाँ हुन्जेलसम्म कस्तो कस्तो काम लगाउनुहुन्छ, अब त्यो काम हामीले निर्बाध रूपमा र निस्वार्थ भावनाले काम गर्दै अगाडि बढ्ने हो। अब हामी
भनेको काम परिणाम छिटो निस्किनु पर्यो त्यसो भए तपाईँहरू यसरी गर्दै हुनुहुन्छ काम
त्यो यहाँ चाहिँ एकदम अप्ठ्यारो पनि भयो, यो मोटर चल्ने बाटो भयो भएर काम गर्न पनि अलिक गाह्रो भएको थियो यहाँ। अब मोटर रोकेर पनि पहिला पनि गरेको हो काम, अहिले गर्दाखेरि पनि अब अलि आज शनिबार भएर चाहिँ अलिक सजिलो।
ढल हाल्न पनि तपाईँहरूले खासै धेरै समय लाउनु भएन, छिटै भयो।
ढल हाल्नलाई त्यतिको लागेन, यहाँ यो मोटर कुट्नेसम्म चाहिँ 4 दिन जति लाग्यो, 4-5 दिन लाग्यो।
अब यो त्यसमा डुबान हुँदैन यो क्षेत्रमा?
अब यो हुँदैन होला, अब यो सबै हाम्रो विज्ञहरू आएर, यो ढलको विज्ञहरू आएर सबै लेभल मिलाएर, ढलको लेभल मिलाएर काम गरेका छ।
है ठुलो साइजको हाल्नु। हजुर, समग्र जे होस् चेन्ज हुँदैछ काठमाडौँ, बालेनको काम कस्तो छ भन्नु त?
ए एकदम राम्रो छ, एकदम सफा भइरहेछ अहिले। फोहोर भएको ठाउँ पनि धेरै सफा भएको छ नि त, खोलाहरू पुरै डोजर लगेर माटोहरू त्यहाँको फोहोरहरू सबै निकालिरहेछ नि त, धेरै राम्रो हो, सफा भइरहेछ अहिले।
हजुर। ए एकदमै राम्रो कुरा। र अर्को कुरा अब पिच पनि गराउनु पर्यो।
पिचको लागि पनि अब यस्तो पिच भन्ने कुरा अब यो 12-13 फिट गहिराइमा गएर खनेको भयो होइन।
हजुर।
अब तुरुन्तै पिच गर्दाखेरि भाँसिने पनि डर हुन्छ नि त होइन।
ए
त्यही भएर चाहिँ अब हामीले अहिले यो लेभलिङ मिलाएर बेसहरू राखेर रोलिङहरू गर्नुपर्छ। अब अलिक दिन अझै हुन त चाँडै नै गर्ने भन्नुभएको छ, तर हुन्छ। तर एक लेयरको पिचले चाहिँ त्यो सट्टै हाम्रो अहिलेको लेभलमा आउँदैन होइन, त्यसलाई दोहोरो गर्नुपर्छ होला।
ए
र अब सकेसम्म हामीले चाँडै पिच गर्ने चाहिँ कोसिस गरिरहेछौँ।
एकदमै। खोल्नु न, खोल्नु।
हाम्रो आवाज भनेको हाम्रो स्यालेरीमा 1600 स्यालेरी अलिकति बढाइदिनु पर्यो।
ओ ओ ओ
अहिले 1600मा आफ्नै आफ्नै खाजा है, आफ्नै पैसाले गाडी भाडा आफ्नै, अनि बच्यो 8000।
ओ ओ ए
8000ले के गर्ने हामी?
अनि हामी 35 पुगिसकेको मान्छेलाई पनि
ए हजुरहरूको छ नि भनेपछि अहिले महिनाको कति 16-17 हजार?
सामाजिक सुरक्षा कोष 3354 काट्नुहुन्छ, हातमा 16,000 दिनुहुन्छ।
ए त्यो सामाजिक सुरक्षा पनि तपाईँहरूकै त हो नि, पछि आइहाल्छ होइन?
त्यो हाम्रो आउन त आयो, तर कति पर्सेन्टले कति हाल्यो भनेर त पुरै जानकारी छैन क्या हामीलाई अझै पनि कति कुरा त।
ए ए
सरकारी जागिरको नियम भनेको 35 वर्षदेखि खान पाउँदैन नि त। अहिले त हामी 32-33 त भयौँ है, अबको 5 वर्षको अवधिमा त हामी त 35 कट्छौँ, सरकारी जागिर पाएनौँ।
यो कुरा चाहिँ राख्नु है सर, यो अहिले 40 हुन्छ।
अब खालि 16,000मा झुन्डिन्छौँ कि हामीलाई यसमा पनि केही व्यवस्थित गरेर बालेन शाहले जसरी हामीले उहाँलाई यति सफा गरेर काममा हातमा हात मिलाएर अगाडि बढायौँ होइन, उहाँको नाम रोज गरेर हामीलाई पनि पछिको बाटोमा केही सुविधा दिनुहुन्छ कि हेर्नुहुन्छ कि भन्ने हो क्या।
अनि अरू जागिर पनि हामीलाई पाइँदैन नि त। सरले त्यस्तै
अब जुन उहाँ अब हुन त एजुकेटेड हुनुहुन्छ उहाँ है, धेरै पढ्नु भएको छ सर, अब तर पनि यो कन्ट्र्याक्टमा गएर चाहिँ उहाँले अलिकति हामीलाई चित्त दुखाइनु भयो अरे क्या है। अब कन्ट्र्याक्ट बेस कन्ट्र्याक्टलाई दिनुभयो डाइरेक्ट।
कन्ट्याक्ट मार्फत ए डाइरेक्ट लिएको भए हुन्थ्यो भन्ने कुरा
अनि कन्ट्र्याक्टमा दिँदाखेरि त हाम्रो स्यालेरीबाट त कन्ट्र्याक्टले पनि त अलिकति त खाइदिनु भयो नि त हाम्रो कम, हामीले गरेको काममा त उहाँले छैन भन्नुहुन्छ, तर न्युजमा हेर्नु त हाम्रो यो नगरको है यो जागिरको लागि स्यालेरी आउँदाखेरि 24,000 कि 27,000को आएको छ, तर त्यति पनि पाएन।
खाइदिँदो रहेछ है।
19,000मा त 16,000 सुरुदेखि पायौँ। सामाजिक सुरक्षा कोष नकाट्दा पनि 16 पायौँ, काटे पनि 16 पायौँ क्या। 3 महिना अगाडिको त खै त।
त्यही हो, अब 35 पुगिसक्यौँ होइन, अब पछि हामी 35 पुगेपछि 5 वर्षसम्म जागिर त खाइन्छ, त्यसपछि हामीहरूले जागिर कहाँ गएर के कता गएर खाने हो?
जागिर के गर्ने, कसले के जागिर दिन्छ हामीलाई?
अब यही जागिर त सधैँभरि हुँदैन होला कि अब बालेन सरले अब हामीलाई के हो होइन, के भन्छ करारमा राखिदिनु पर्यो।
करार राखिदिनु हो,
त्यही हो हाम्रो भनाइ नै सर।
है ठिक हो।
पछिसम्म काम दिनु पर्यो क्या।
हजुरको नाम के भन्नुभयो?
अनिता
अनिता कार्की।
हजुरको नाम?
राधा तामाङ।
हजुर के भन्नुहुन्छ नि?
यही कुरा हो सर। पछि अब हामी त कोही 34-35 लागिरहेछौँ नि त अहिले, 5 वर्षपछि त अब हामी 40, 39, 40 लाग्छौँ। त्यसपछि त यो अब जागिर पाउँछ भन्ने थाहा छैन नि त हामीलाई त होइन, भन्न सकिन्न। अब 5 वर्ष भन्नुभयो अनि पछि गएर
होइन छन् सडक विभागदेखि महानगरपालिकाको कर्मचारी हामी फिल्डमा कतिपय 50, 55, 60 वर्षको पनि देख्छौँ, काम गरिराखेको देख्छौँ। त्यो अनुसार तपाईँहरूलाई पनि सम्बोधन पक्कै होला र तपाईँले जुन सुझाव राख्नुभयो अथवा आफ्नो गुनासो राख्नुभयो यो सम्बन्धित निकायले सुन्नेछ, हामी सुनाउनेछौँ।
त्यही हो, हामीलाई त पछिसम्म गएर यो जागिर हुनु पर्यो, किनभने पछि गएर एज हाम्रो पनि एज घट ऊ हुँदै जान्छ त, बढ्दै जान्छ।
बढ्दै जान्छ।
पछि गएर त हामीलाई जागिर पाउँदैन नि त, हामी 40 लागेपछि कसले दिन्छ हामीलाई जागिर, दिँदैन। अनि त्यही भएर हामीलाई यो थाहै नभए पनि करार चाहिँ गरिदिनु पर्यो, पछिसम्म जागिर हुनु पर्यो क्या, त्यही हो।
सरले हाम्रो यति कुरा सुनिदिनु पर्यो होइन।
हस्, thank you so much यहाँहरूलाई।
हजुर, हस् हस्, धन्यवाद।
Thank you. हस्, धन्यवाद।